नेपाली र दक्षिण भारतीय कलाकारहरूले अभिनय गरेको फिल्म ह्रस्व दीर्घले २ दिनमा सुखद कमाई गरेको छ। बक्स अफिसमा फिल्म पुण बहादुरको सारङ्गीको दबदबा कायमै रहेको बेला फिल्म ह्रस्व दीर्घले २ दिनमा 2 करोड कमाई गरेको निर्माण पक्षले जानकारी दिएका छन्। फिल्मले शुक्रबार 80 लाख कमाई गरेको थियो भने शनिबार 1 करोड 20 लाख कमाई गरेको छ। फिल्मप्रति दर्शकलाई थप आकर्षित गर्न निर्माण टिमले मुख्य कलाकार प्रदीप रावतलाई काठमाडौँ बोलाएको छ। उनी आइतबार दिउँसो काठमाडौँ आइसकेका छन्। फिल्ममा उनी निताको बुबाको भूमिकामा छन्। उनी एक साता नेपाल रहने र हलमा पुगेर दर्शकसँग भेट गर्ने कार्यक्रम रहेको निर्माण पक्षले जानकारी दिएको छ। चन्द्र पन्तको निर्देशनमा बनेको फिल्ममा साउथबाट ब्रह्मानन्दन, प्रदीप रावत, सुनिल वर्मा, अली, कबिर दुहन सिंहसहित नेपाली कलाकारहरू विपिन थापा, निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्चिता लुइटेल, आदर्श मिश्र लगायतको अभिनय छ। यस फिल्मको निर्माण लागत 6 करोड रहेकोले नाफा जान भने अझै आक्रामक व्यापार गर्नुपर्ने चुनौती रहेको छ।